सबै आदरणीय व्यक्तित्वहरू, कार्यक्रममा सहभागी विभिन्न विद्यालयका प्रतिस्पर्धी भाइ बहिनीहरू, निर्णायक मण्डल, पत्रकार साथीहरू र सबै आदरणीय साथीहरू, म सबभन्दा पहिले नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समिति र यो समितिको सभापति हिराजी लगायत सिङ्गो टिमलाई बधाई दिन चाहन्छु। आज फरक प्रकारको प्रोग्राम भइरहेको छ। राजनीतिमा रूपान्तरण गर्ने भनिरहँदै गर्दा राजनीतिक दलहरूले गर्ने कार्यक्रमको स्वरूपमा पनि रूपान्तरणको कुरो आउँछ। त्यस हिसाबले आजको कार्यक्रम भनेको चाहिँ पछिल्लो पुस्तासँग विद्यालयका विद्यार्थीहरूसँग संवाद भइरहेको छ र विद्यालयका विद्यार्थीहरूले मैले जतिजनाको सुने, मैले यहाँ आइसकेपछि 12 जनाको सुनेछु। त्यसमा जगन्नाथ प्रवीण, सन्तोष हरिजन, हंसराज, इनाया खातुन, दीपिका गाहा, जरिना खातुन, मानवी मल्ल, ज्योति पौडेल, लक्ष्मी चौधरी, कोशिका जैसी, दीपिका पाण्डे, सहबुद्दिन गुजर, यति साथीहरूले बोल्दै गर्दाखेरि वास्तवमा तपाईँहरूले मेहनत गरेको, तयारी गरेको, बीपीको बारेमा पढ्न खोजेको, केही बुझ्न चाहेको, आफ्नो क्षमतालाई खटाएको मैले महसुस गरेँ। म अझै केही बेर आफूले बोलिसकेपछि अरू केही साथीहरूको सुनिराखेर फर्किन्छु, तर म आशा गर्छु जति साथीहरू आज बोल्नु भएको छ, यहाँ बोल्दै गर्दा एकजनाको भन्दा अलिकति बढी अर्कोको राम्रो होला, त्योभन्दा अलिक बढी अर्कोको राम्रो होला, तर म बोल्छु भनेर कक्षा 8 कक्षा 10 पढ्दैखेरि एउटा राजनीतिक दलको मञ्चमा यति मान्छेका बिचमा उभिएर यो माइकको अगाडि उभिएर बोल्न आउनु नै सबै साथीहरूले जितिसकेको अवस्था हो। सबले म फर्स्ट भएको आज कम्तीमा कम्पिटिसनमा स्टेजमा उभिएर आएको छु भनेर तपाईँले सोचिरहनु भएको छ। बोल्दै गर्दाखेरि कतिपय अलिअलि अड्किनु भयो। मैले त्यो लक्ष्मी चौधरी सानी नानी यहाँ बोल्दै गर्दाखेरि अड्केको हेरेँ, तर के नबिर्सिनु होला भने जिन्दगीमा पहिलोचोटि महात्मा गान्धी जब बोल्नलाई स्टेजमा उभिनु भएको छ, बोल्दा बोल्दै थर्र काम्नु भएको छ। तर त्यो बोल्ने भन्दा भित्रको ज्ञान छ नि, त्यो चेतनाले गान्धीले हिन्दुस्तानको स्वतन्त्रता गराउन सकेन। गिरिजाप्रसाद कोइराला विराटनगरको मजदुर आन्दोलनको बेलामा मजदुरहरूको जुलुस निक्लियो। जुलुस निक्लिसके पछाडि सभा भएछ अनि सभामा गिरिजाप्रसाद कोइराला बोल्न उभिनुभयो। अग्लो मान्छे थर्र कामेर अलिकति दाजुभाइ दिदीबहिनीहरू भन्ने बित्तिकै बोल्न नसकेर थचक्क बस्नु भएको छ। त्यसपछि उहाँको एकजना साथीले चाहिँ हाम्रो सभापतिजी गिरिजाप्रसाद कोइरालाले भन्न चाहेको के हो भनेर उहाँको तर्फबाट बोलेछ। त्यसकारण आज जति साथीहरूले बोल्नुभयो राम्रो बोल्नु भएको छ, अलिअलि अकमकिनु होला, जिन्दगीको सुरुमा यस्तै हुन्छ। तर एउटा भनाइ छ, a long journey start with the single step, अर्थात् लामो यात्राको प्रारम्भ केबाट हुन्छ? पहिलो पाइलाबाट हुन्छ। आज पहिलो पाइला जमेर टेक्नु भएको छ। यो देवदहको यो क्षेत्रको प्रत्येक विद्यार्थीले टेक्नु भएको छ। त्यसैले तपाईँहरू सबले जित्नु भएको छ। तपाईँहरूलाई उज्जवल भविष्यको लागि, प्रखर भविष्यको लागि म शुभकामना दिन चाहन्छु। आज बीपीको बारेमा सोच्दै गर्दा के सोच्नुपर्छ भने बीपी कोइरालाले जे सोच्नुभयो नि त्यो गर्नुभयो, बस। बीपीको बारेमा के बुझ्ने, लामो परेन। बीपीले राम्रो जे सोच्नुभयो, सक्छु भन्नुभयो, गर्नुभयो। तपाईँहरूले एउटा सम्झिराख्नु, मैले भनेको एउटा वाक्यलाई, if you think you can, you can. If you think you cannot, you cannot. यदि तिमी सोच्छौ म सक्छु भनेर, if you think you can, यदि तिमी सक्छौ, सोच्छौ कि म सक्छु, then you can, त्यसपछि तिमी गर्न सक्छौ। तर तिमी सोच्दैखेरि if you think you cannot, म सक्दिनँ होला भन्ने सोच्यो भने कहिले पनि सक्दैन। त्यसैले बीपी कोइराला भनेको को हो भनेर भन्दै गर्दाखेरि घरमा गएर एक लाइनमा भन्नु पर्यो भने नेपाल देशको लागि म केही गर्न सक्छु भनेर बीपीले सोच्नुभयो, गर्न सक्नुभयो। त्यसैले मैले सोच्ने के हो भने म भविष्यमा डाक्टर बनौँला, इन्जिनियर बनौँला, साहित्यकार बनौँला, बिजनेसम्यान बनौँला, राजनीतिज्ञ बनौँला, पाइलट बनौँला, जे बनौँला, तर म के सोच्छु? म सक्छु, म गर्छु। त्यसैले यो वाक्यलाई बीपीले भनेको कुरालाई तपाईँहरूले मस्तिष्कमा राख्नुहुनेछ, तपाईँ गर्न सक्ने हुनुहुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, यसो फर्केर हेर्नुहोस् त, भारत भन्दै गर्दा कसको नाम आउँछ? महात्मा गान्धीको नाम आउँछ। अमेरिका भन्दै गर्दा कसको नाम आउँछ? संसारमा जोन एफ केनेडीको या अब्राहम लिङ्कनको नाम आउँछ। बेलायत भन्दै गर्दा चर्चिलको नाम आउँछ। त्यो रसिया सोभियत सङ्घ त्यस बेलाको भन्दै गर्दा लेनिनको नाम आउँछ। बस त्यसरी नै संसारको पल्लो कुनामा नेपालको नाम भनेर आउँदै गर्दा कि भगवान गौतम बुद्धकै नाम आउँछ, जो यही देवदहमा आउने जसको थियो। अनि आउँदै गर्दाखेरि कि बीपी कोइरालाको नाम आउँछ, जसको विचारको पक्षमा आज देश उभिएको छ र त्यो विचारको पक्षमा तपाईँ बोलिरहनु भएको छ। त्यसैले म तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु कि बीपीले भने जस्तै असल बन्ने भन्ने भावनालाई सोच्नु पर्यो। बीपीले जसरी तिमीले जे चाहन्छौ, सोच्यौ, सक्छु भन्ने सोच्छौ, त्यसलाई सक्छौ भन्नु पनि, त्यसरी नै बीपी कोइरालाले असल बन भन्नुभयो। किन भन्नुभयो? आज प्रत्येक विद्यार्थीले सोच्दाखेरि तपाईँले जिन्दगीको सपना डाक्टर, इन्जिनियर, कवि, कलाकार मात्रै सोचेर हुँदैन। डाक्टर त डाक्टर, तर असल डाक्टर, इन्जिनियर तर असल, राजनीतिकर्मी तर असल। ठुलो त सबै मान्छे हुन्छ। ठुलो त कृषि मन्त्रालयमा गयो भने कृषि मन्त्री सबभन्दा ठुलो, तर खेतमा गयो भने कृषि मन्त्री होइन, त्यो कृषि गर्नलाई हल चलाइरहेको जो दाजु हुनुहुन्छ उहाँ ठुलो। मन्त्रालयमा मन्त्री चाहिँ ठुलो होला, तर खेतमा किसान ठुलो हुन्छ। अस्पतालमा जाँदा डाक्टर ठुलो, अस्पतालमा जाँदा त डाक्टर ठुलो, तर औषधिको फ्याक्ट्रीमा जाँदा त त्यो फ्याक्ट्रीमा औषधि मिसाइरहेको श्रमिक ठुलो हुन्छ। संसदमा उभिएर बोल्दै गर्दा त प्रधानमन्त्री ठुलो, तर प्रधानमन्त्रीले बजारमा खरिद गर्दै गर्दा संसदमा लगाएर उभिएको जुत्ता सिलाउँदै गरेको ठाउँमा त त्यो जुत्ता सिलाउने ठुलो। बीपी कोइरालाले त्यसैले के भन्नुभएको छ भने ठुलो सब आफ्नो ठाउँमा ठुलो। तपाईँले घरमा गएर यसो हेर्नु, विद्यार्थी भाइ बहिनीहरूले बाबाले के गर्दै हुनुहुन्छ? स्कुल पढाउँदै हुनुहुन्छ। तपाईँ सोच्नु कि यदि स्कुल पढाउने मेरो बाबा नभएको भए, मेरो आमा स्कुल पढाउने नभएको भए यो देशका ठुला ठुला भनिएकाहरू कहाँबाट पढेर आउँथे? र मेरो बाबा मेरो आमा भएको। तपाईँको बाबा या आमा श्रम गर्दै हुनुहुन्छ, एकछिन सोच्नुहोस्, गाडी चलाउनुहुन्छ, अनि तपाईँले सोच्नु मेरो ठुलो त मेरै बाबा आमा हो नि। यदि गाडी राम्रोसँग कुदाएर सिंहदरबार प्रधानमन्त्रीलाई पुर्याइदिएन ड्राइभर साहबले भने प्रधानमन्त्री कहाँबाट पुग्नुहुन्छ? त्यसैले कोही सानो छैन। चिया बगानमा पत्ती टिप्दै गरेको एउटा भाउजूले मेहनतपूर्वक पत्ती टिपेर भने राष्ट्रपति भवनमा रामचन्द्र पौडेल बिहान चिया चाहिँ कहाँबाट खानुहुन्छ? चियाको स्वाद लिन सबैलाई आउँछ, स्वाद लिने एउटा कुरा, तर चियाको पत्तीलाई कसरी रोप्ने, कसरी मल हाल्ने, कसरी कुशलतापूर्वक दुईटा सुइरोको एउटा एक सुइरो र दुईटा पत्ता टिप्ने, त्यो तपाईँ श्रम गर्नेले जान्दछ। त्यसैले तपाईँ हामीले के सोच्नुपर्छ भन्दाखेरि भने सबै आफ्नो ठाउँमा ठुलो नै हो, तर सबै आफ्नो ठाउँमा असल हो कि होइन? एउटा गाडी कुदाउँदै गरेको मान्छेले साह्रै दक्षतापूर्वक असल सोचका साथ चलाएन, चलाउँदै गर्दा अलिकति मदिरा पिएर चलाइदियो भने उसको ठुलोपना पनि सकिन्छ, असलपना त सकिहाल्छ। कुन बेला भिरबाट गाडी झर्छ अनि धेरैको देहान्त हुन्छ। एउटा राजनीति गर्ने मान्छेले म त ठुलो भएँ, त्यो पद पनि आउँछ जान्छ, तपाईँ त त्यही रहनुहुन्छ। आज विश्वप्रकाश महामन्त्री होला, हिजो थिएन होला, भोलि योभन्दा माथिको पदमा पुग्ला, योभन्दा बाहिरिने अवस्था बन्ला। विश्वप्रकाश त त्यही रहिरहन्छ। त्यसैले बीपीले के भन्नुभएको छ? असल बन भन्नुभएको छ। त्यसैले म सबै विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह गर्छु, मैले के सोचेँ काङ्ग्रेसको हिरा केसीजीको नेतृत्वमा रूपन्देहीको क्षेत्रीय कार्य समितिले गरेको कार्यक्रमबाट मैले के चाहिँ सिकेर आएँ भन्दा सबैले बोलेको सुन्दै गर्दा एउटै कुरो मात्रै, दुईटा कुरो सिकेर आएँ। एउटा कुरो चाहिँ असल बन्नुपर्ने रहेछ बीपीले भन्नुभएको। म त असल चाहिँ बन्न चाहन्छु। असल भएँ भने असल डाक्टर होला, असल इन्जिनियर होला, असल पाइलट होला, असल पोलिटिसियन होला, तर असल हुन्छु। दोस्रो त्यही वाक्य, if you think you can, you can. यदि तिमी सोच्छौ तिमी गर्न सक्छौ, गर्न सक्छौ। If you think you cannot, you cannot. त्यसैले यो जिन्दगीमा मैले केही गर्न सक्छु भन्ने तपाईँले सोच्नुपर्छ।
हरेक व्यक्तिको आफ्नो ठाउँमा महत्त्व छ। यही हातको पाँचवटा औँला हेर्नुहोस् न, यही औँलाको पनि फरक फरक महत्त्व छ। पूजा गरिसकेर चन्दन लाउने बेलामा एउटा औँला प्रयोग हुन्छ, कति राम्रो सुन्दर दृश्यहरू भनेर देखाउने बेलामा अर्कै औँला प्रयोग हुन्छ, बिहा गर्ने बेलामा औँठी लाउनु पर्यो भने अर्कै औँला प्रयोग हुन्छ, नागरिकता लिन सिडिओ कार्यालयमा जानु पर्यो भने फेरि अर्कै औँला प्रयोग हुन्छ, तर बक्सिङ खेल्नु पर्यो भने फेरि सबै औँला एकै ठाउँ आएर प्रयोग हुन्छ। त्यसैले यो समाजमा प्रत्येक मान्छेको महत्त्व छ। काङ्ग्रेसको विचारले, काङ्ग्रेसको दर्शनले भन्न खोजेको यही हो, बीपी कोइरालाले बुझाउन खोजेको यही हो। यो देश सबैको, भगवान गौतम बुद्धको छहारी हामी सबैको, सगरमाथाको उच्च शिखर हामी सबैको, यहाँको भिन्न भिन्न धर्म, यहाँको भिन्न भिन्न संस्कृतिहरू, यो सब हामी सबैको। यहाँ हेर्नुहोस्, बोल्दै गर्दाखेरि यहाँ छेत्री लेखेको थरी पनि बोल्दै हुनुहुन्थ्यो, खातुन लेखेको पनि बोल्दै हुनुहुन्थ्यो। हामीभन्दा अगाडि बुद्ध जन्मिएकोमा हामी हिन्दूहरू छौँ, कैयौँ कैयौँ मुस्लिमहरू छौँ, बुद्धिस्टहरू छौँ, क्रिस्चियनहरू छौँ, यो विविधता छ। यहीँनिर हेर्नुहोस् त, यहीँ बोल्दै गरेका अघिका थरीहरू, कोही गुरुङ हुनुहुन्छ यहाँ, कोही तामाङ हुनुहुन्छ, कोही मधेसी समुदायको, कोही पहाडी समुदाय। ओहो, यो त त्यो अमेरिका भन्ने देश छ नि, त्यो अमेरिकाले त्यस्तो विविधता नभएर बिभी डाइभर्सिटी भिसा भनेर संसारभरिबाट विविधता ल्याएर फुल फुलाउँदैछ। हामीसँग त पहिले भगवानको अनुकम्पाले प्राप्त छ। त्यसैले भगवान गौतम बुद्धको देश, सगरमाथाको देश, बीपी कोइरालाको विचारले अगाडि जाँदै गरेको देश, तपाईँले सोच्दै गर्दा प्रत्येक विद्यार्थीले सोच्नुहोला, सायद मैले अघिल्लो जन्ममा राम्रो काम गरेको रहेछु, जसले गर्दाखेरि यो जन्ममा नेपाल जस्तो देशमा जन्म लिन पाएँ। अघिल्लो जन्ममा तपाईँ कहाँ हुनुहुन्थ्यो यसो सोच्नुहोस् त, म कहाँ थिएँ होला? सायद म अफ्रिकातिरको थिएँ, तपाईँ कोही बङ्गलादेशतिरको हुनुहुन्थ्यो। तर अघिल्लो जन्ममा अफ्रिकामा भए पनि, अघिल्लो जन्ममा बङ्गलादेशमा भए पनि हामीले राम्रो काम गरेका रहेछौँ, छिमेकीलाई पर्दा हेरेका रहेछौँ, हाम्रो पसिना समाजको लागि कहीँ न कहीँ लगाएका रहेछौँ। राम्रो गरेको कारणले माथि भगवानको बही खातामा ठिक ठिक हिसाब टिपिराखेको हुँदा जाऊ, अघिल्लो जन्ममा अफ्रिका भए पनि, अघिल्लो जन्ममा बङ्गलादेश भए पनि राम्रो काम गरेको रहेछौ, एक जन्म चाहिँ जाऊ भगवान गौतम बुद्ध जन्मेकै देशमा गएर जन्म ल्याऊ, नेपाल जस्तो स्वर्ग जस्तो भूमिमा जाऊ भनेर तपाईँहरूले आज। त्यसैले अघिल्लो जन्मको प्रतापले त यो जन्म प्राप्त हो। अब यो जन्ममा गर्ने बीपीले भने जस्तै पहिला असल बन्नु, दोस्रो हामी सक्छौँ, यो देश बनाउन सक्छौँ भन्ने सोच्नु। बीपी कोइरालाले प्रधानमन्त्री भएको बेला सबैलाई गाँस्नुभयो कि मसँग मुस्लिम पनि थियो, मसँग मधेसी समुदाय थियो, थारू थियो, दलित समुदायका मान्छे पार्टीको, अहिले म बसेको गगन थापा बसेको त्यो पदमा महामन्त्रीको रूपमा थियो। मन्त्री परिषदमा राई पनि, गुरुङ पनि, लिम्बू पनि, थकाली पनि, थारू पनि बीपीले गाँस्नु। र बीपीले के बुझाउनु भयो भन्दा यो सबैको देश हो, सबै सँगसँगै जाने हो र नेपाल देशलाई बनाउने। आज यहाँ अघि मैले देवदहको कलेजका भाइ साथीहरूलाई बाहिर भेटेँ, अरू पनि कलेजहरू छन्। यसो सोच्नुहोस् विद्यार्थीहरूले, कोही कोही बेला यो चाहिँ थाहा पाइराखेर मैले अब टुङ्ग्याउनेतिर पनि लाग्छु। के थाहा पाइराखेर जानुपर्छ भने बीपी हुनुहुन्थ्यो, बीपीले राणा शासनबाट अन्त गराउनु भयो, स्वतन्त्रताको दियो बाल्नु हो, सबै समुदायलाई गाँस्नु। त्यति मात्रै हो कि हाम्रो देशको विकासको लागि केही जग थाल्नु भन्दा सुरुको घर बनाउनलाई केही जग बीपीले हाल्नु। जस्तो कि नेपाल देशमा विश्वविद्यालय थिएन, अब सबै विद्यार्थी 8-10 पढेकै हुनुहुन्छ नि, गुगलमा सर्च गर्नुहोस् त, नेपालको पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय कहिले बनेको? 2016 सालमा। को प्रधानमन्त्री हुँदा बनेको? बीपी कोइराला प्रधानमन्त्री हुँदा। आज एक दर्जन विश्वविद्यालय छ, तर पहिलो विश्वविद्यालय त बीपीले दिएर जानुभयो नि त। के दियो तिमीलाई बीपीले, के दियो तिमीलाई काङ्ग्रेसले? कसैले भन्दै गर्दा यहाँ सबै दलका आस्था राखेका हामी छौँ। काङ्ग्रेसका राम्रा कुरा, कम्युनिस्ट पार्टीका राम्रा कुरा, अर्को दलका राम्रा कुरा, सबै राम्रो कुरा गाँसेर नेपाल बनाउने। तर देशमा विश्वविद्यालय छैन भन्दा त पहिला इँटा खडा गरेर एउटा विश्वविद्यालय बनाएर नेपाल देशलाई दिने त बीपी कोइराला हुन्। आज तपाईँले यसो गोजीमा छाम्नुहोस् त, 100को नोट 50को नोट छ नि। बीपी कोइराला प्रधानमन्त्री हुनुभन्दा अगाडि नेपालीले गोजीमा छाम्यो भने भारू मात्रै भेट्छ। हाम्रो आफ्नै मुद्रा थिएन, पैसा थिएन।
बीपी कोइराला प्रधानमन्त्री भएपछि के भयो? नेपाली नोटको प्रचलन भयो। त्यसबेला जीवित रहेका हाम्रा हजुरबा हजुरआमाहरू जो हुनुहुन्छ अहिले सोध्नुभयो भने 15 साल 14 साल 12 सालतिर के हुन्थ्यो भन्दा बुटवल भैरवाको बजारमा भारू मात्रै चल्थ्यो। आज भारू पनि चल्छ, तर हाम्रो आफ्नै नोट छ। त्यो नोटमा सगरमाथा होला, त्यो नोटमा गैँडा होला, त्यो नोटमा पहिलाको राजाहरूको फोटो होला, बीपीको नहोला, तर त्यो नोट चल्ने, नेपाली नोट चलाउने त्यस बेला मोरु भनेर सुरु गराउने त तिनै बीपी कोइराला। घरमा गएर आज के को कार्यक्रम गराइस् भनेर काङ्ग्रेसको छिमेकीले सोध्यो भने काङ्ग्रेसले के दियो भन्दा गोजीमा निकालेर 10 नोट त्यहाँ छ भने हो, यही नोट पनि नेपालमा चाहिँ चल्ने चाहिँ बीपी कोइरालाले बनाएको नेपालीको देशमा नेपालीकै नोट चल्छ, अब भारतीय नोटले मात्रै हुँदैन, नेपालीको देशमा नेपालकै नोट चल्छ भनेर सुरु गर्ने त बीपी कोइराला हो। म उनी बीपी कोइरालाको कार्यक्रममा काङ्ग्रेसको कार्यक्रममा गएर आएको तपाईँ विद्यार्थीले भन्न सक्नुहुन्छ। आज बुटवलदेखि नारायणघाटसम्मको बाटो 3.5-4 घन्टा लाग्दैन हामीलाई यहाँ आउन। कति दुःख छ, यो बन्ने क्रममा कति ढिलो भएको छ, कति गल्ती भएको छ, संसदमा पनि उठाएका छौँ, आज पनि यहाँ म भन्छु, देशको प्रधानमन्त्रीजीले एकपटक नारायणघाटदेखि बुटवलसम्म हामीले चढे जस्तै मोटरमा चढेर एकचोटि मात्रै हिँडिदिनु भयो भने यो बाटो छिटो कसरी बनाउने भन्ने कुरामा प्रधानमन्त्रीको चेतना आएको छ। म आग्रह गर्छु, 7 वर्ष हो, यहाँ कतिले दुःख पायो। एउटा अन्तर्राष्ट्रिय कम्पनीले आएर ठेक्का लियो, तर दुईतिर त्यो धुलो नजाने बनाउन सकिन्। यो 7 वर्षको बिचमा कति गर्भवतीहरूले धुलो खानुभयो। हाम्रो गाउँका बच्चा बच्ची जन्मिँदै गर्दा कतिजनाले आमाको गर्भमा छँदैखेरि त्यो धुलो खानुभयो। त्यो प्रधानमन्त्रीजीलाई म यहाँ आएर देवदहको माटोमा भगवान गौतम बुद्धको मावली गाउँबाट जहाँनिर यादवनाथ आलोकहरूले शहादत प्राप्त गर्नुको सुरजपुरा भएको बाटोबाट म प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। यो बाटोको सन्दर्भमा सरकारले तदारुकता राखोस्, सरकारले बजेटको कुराको सन्दर्भमा कन्जुसाइ नगरी लगानी गरोस्, अनि यो दिउँसो पनि आउँदै गर्दाखेरि नबनाइरहेको बाटो मध्य रातमा पनि बनाइराखेर चाँडोभन्दा चाँडो यो बाटो पुरा गर्न सरकार लागोस् म ध्यान आकर्षण गराउन चाहन्छु। तर तपाईँहरूलाई भन्दै गर्दाखेरि यही बाटोको रेखाङ्कन गर्दै गर्दा पनि मेचीको विश्वप्रकाश शर्माको गाउँ भएको काँकरभिट्टाबाट कञ्चनपुरसम्म यो देशमा एउटा हाइवे चाहिन्छ मेचीदेखि महाकाली भन्ने परिकल्पना गरेर रेखाङ्कन गर्दै गर्दा को हुनुहुन्थ्यो? उनी बीपी कोइराला हुनुहुन्थ्यो। हामीले राम्रोसँग ढङ्गले अहिले बनाएनौँ होला, तर बीपी कोइरालाको त्यसो आउनु। आज जङ्गल समुदायको हातमा छ, हिजो व्यक्तिको हातमा थियो, त्यसलाई राष्ट्रियकरण गराउने काम गर्दै गर्दा बीपी कोइरालाले हुनुहुन्थ्यो। त्यसैले बीपी कोइराला अघि भाइ बहिनीहरूले साहित्यमा विभिन्न कुराहरूमा भन्नुभयो, बीपीको साहित्यको व्यक्तित्व ठुलो छ। बीपीलाई सम्झिँदा त एक लाइनमा सम्झे हुन्छ। एउटा भनाइ छ के कि यस्तो कर्म गर जसका बारे वर्षौँ वर्षसम्म पुस्तक लेखियोस्, कि यस्तो कर्म गर जसका बारे वर्षौँ वर्ष पुस्तक लेखियोस्, कि यस्तो लेख वर्षौँ वर्षसम्म त्यो पढियोस्। बीपीले लेख्नु पनि त्यस्तै बेजोड लेख्नु। कस्तो शक्तिशाली लेख्नुभयो भने पञ्चायतकालमा हामीलाई राजनीतिज्ञ बीपी कोइरालाको नाममा बिरुवा रोप्न दिँदैन थियो तत्कालीन सत्ताले, तर साहित्यकार तिनै विश्वेश्वर प्रसाद कोइरालाको कथा विश्वविद्यालयको कोर्समा पढाइन्थ्यो। त्यति शक्तिशाली कथा कि जेलमा थुन्नु छ उनी नेतालाई, तर उनले लेखेको कथा चाहिँ फेरि कोर्सबाट हटाउन सक्दैन। त्यसैले आज म तपाईँहरूलाई यतिको व्यक्तित्वमा, मेरो उमेरमा, मैले तपाईँको उमेर हुँदै गर्दा 12, 14, 15, 16 वर्षको हुँदै गर्दा बीपीको बारेमा यसरी बोल्न पाइनँ मैले। हामीले नपाएको अवसर आज हिराजी लगायत क्षेत्रीय कार्य समितिले तपाईँहरूलाई अवसर दिएको छ। त्यसकारण म सबै विद्यार्थी भाइ बहिनीहरूलाई नेपाली काङ्ग्रेसको यो क्षेत्रको सभापतिदेखि सिङ्गो कमिटी जसले तपाईँहरूलाई यहाँ उभ्याएर बीपीको बारेमा बोल्नलाई यो जीवनमा महत्त्वपूर्ण एउटा अनुपम अवसर दिएको छ, त्यो अवसरलाई सम्मान गर्नका लागि एकचोटि सब विद्यार्थीलाई जोरदार थपडी बजाउनलाई म अनुरोध गर्न चाहन्छु। अनि अन्त्यमा मैले यति मात्रै आग्रह गर्नु छ तपाईँहरू सबलाई, आजबाट यहाँबाट फर्केर जाँदाखेरि तपाईँको डिक्सनरीमा कहीँ कतै निराशा छ भने डिलिट गर्नु। जसरी मोबाइलमा यसो टेक्स्ट लेखेर डिलिट हुन्छ, कम्प्युटरमा डिलिट हुन्छ, जिन्दगीमा निराशालाई डिलिट गर्नुपर्छ, आशालाई रङ भर्नुपर्छ। म केही गर्छु, म केही बन्छु, कस्तो सङ्घर्षको बिचमा बीपी कोइरालाले गर्नुभयो।
कस्तो अद्भुत मान्छे होला बीपी कोइराला। 32 वर्षको उमेरसम्ममा क्यान्सर लागेको थिएन, 32 वर्षको पुग्नुभयो क्यान्सर लाग्यो। त्यो जमानामा क्यान्सरसँग लड्दै जुझ्दै अरू 37 वर्षसम्म बीपी कोइराला बाँच्नु। न क्यान्सर क्यापिटल हस्पिटल, न यतिको डाक्टर। क्यान्सर लागेको मान्छे कहिले राणाको जेलमा, कहिले राजाको जेलमा 8 वर्ष, कहिले प्रवास, तर पनि बीपी कहिले निराश हुनुभयो। त्यसैले तपाईँले आशा के हुन्छ भन्दा देश बन्छ कि बन्दैन भन्दा बन्छ, के हुँदैछ बन्दैछ कि छैन भन्दा बन्दैछ, ढिलो बन्दैछ। बुटवलदेखि नारायणघाटको बाटो त बन्नु त बन्दैछ, ढिलो बन्दैछ, प्रश्न गर्ने हो, तर बन्दैन थालेको त होइन नि, बन्दैछ। तर हामी कहाँ मनोविज्ञान कस्तो छ, गाउँमा बाटो थियो कि थिएन भन्दा थिएन, अहिले के छ आउँदैछ भन्दा बाटो आउँदैछ, देश के हुन्छ भन्दा बन्दैन। गाउँमा बिजुली बत्ती थियो कि थिएन भन्दा थिएन, अहिले के छ भन्दा काङ्ग्रेस सरकारमा गएपछि हाइड्रोमा लगानी गराउन सुरु गर्यो, निजी क्षेत्र बोलायो, गाउँमा बत्ती के हो बल्न थाल्यो, तर देश के हुन्छ बन्दैन। गाउँमा +2 थियो कि थिएन पहिला? थिएन, अहिले आयो कि आएन? आयो, तर देश के हुन्छ बन्दैन। गाउँमा पानीको धारा थियो? थिएन, आयो कि आएन? आयो, तर देश के हुन्छ बन्दैन। गाउँमा ल्यान्डलाइन थियो? थिएन, आज हात हातमा के आयो? मोबाइल आयो, तर देश के हुन्छ बन्दैन। देश त बन्दैन, तर बाटो बिजुली पानी अलिअलि केही त आउँदैछ। त्यसैले यहाँ आएको विद्यार्थीले अब फर्केर जाँदै गर्दाखेरि वरिपरिका घर परिवार छरछिमेक कसैले नेपाल देश त बन्दैन, केही नहुने बन्दैन भन्यो भने छ्याप्प हात समातेर मैले सुनेर आएको छु, मैले बुझेर आएको छु, मैले त बत्ती देख्दै हुर्केँ होला, बा तपाईँ जन्मिँदाखेरि यो गाउँमा बत्ती थिएन, आज बत्ती छ, यो बत्ती बनेको बन्दै गरेको होइन। गाउँमा +2 छ, तपाईँ सदरमुकाम गएर पढ्नुहुन्थ्यो कलेज, आज गाउँमा +2 म पढ्न पाएको छु, यो बन्दै गरेको होइन। नेपाल देश बन्छ, निराश हुन जरुरी छैन, सबै निराशालाई चिरेर धक्काएर बन्छ, हामी बनाउँछौँ। बीपी कोइरालाको विचारको जगमा उभिएर यो पुस्ताले बनाएर देखाउँछ भनेर प्रत्येक विद्यार्थीले भन्ने एक थरीको मानसिकतामा के छ भने नेपाल बन्दैन। म अब अन्तिममा एउटा रमाइलो कथा विद्यार्थीहरूलाई सुनाउँछु र त्यसपछि बिदा पनि दिन्छु। दिमागमै के छ भने नेपाल बन्दैन, भरिएको के छ नेपाल बन्दैन। कक्षा 8 को विद्यार्थीहरूको को हुनुहुन्छ हात उठाउनुहोस् त, 10 मुनिको विद्यार्थीहरू, ओके ठिक छ। एकचोटि के भएछ भने कक्षा 8 पढ्दै गरेको विद्यार्थीहरूलाई सरले निबन्ध लेख्न सिकाउँदै हुनुभएको छ। सुन्नुहोस् है, यो सुनाइसकेर अनि म टुङ्ग्याउँछु ल। अनि सबै विद्यार्थीले सरले सिकाउँदै गर्दा निबन्ध सिक्दै गए। एउटा हर्कबहादुर नाम गरेको विद्यार्थी चाहिँ पछाडि बसेर उङ्गिरहेको छ, अनि टङ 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 घन्टी लाग्यो, सबै निक्ल्यो। अनि क्लास सकियो भन्दा सक्यो, सबै निबन्ध कसरी लेख्ने सिके। त्यो बाबुले त, हर्कबहादुरले त निबन्ध कसरी लेख्ने भन्ने सिक्नै पाएन। भोलिपल्ट आउँदा पनि सबै आए, सरले भन्नुभएको छ निबन्ध लेख्न सिकाउँछु, भोलि सबले लेख्नुपर्छ। आउँदा हर्कबहादुर ढिलो आयो, सबैले निबन्ध लेखिसकेर हिँड्दै रहेछन्, कहाँ हिँडेको भनेको निबन्ध लेख्न सिकाउनु भएको थियो, आज निबन्ध लेखिसक्यो, अब हिँडेको घर। ए ल म पनि जान्छु। ओए हर्कबहादुर त भर्खर आएको, यहाँ आइज, सरले भन्नुभयो तैँले निबन्ध लेख्नुपर्छ भनेर साथीहरूलाई सोधेछ, ला सरले मलाई बोलाउँदै हुनुहुन्छ, यो निबन्ध भनेको के हो भन्दा निबन्ध भनेको कुनै विषय दिनुहुन्छ, त्यो विषयको बारेमा लेख्ने हो, त्यसको पृष्ठभूमि, त्यसको महत्त्व, त्यसको चुनौती सबै कुरा लेख्ने हो भन्छ। ओहो, के बारेमा लेख्नु भन्नुहुन्छ भने अनि एउटालाई परेको छ उपियाँ, अनि उसले उपियाँको बारेमा लेख्न लाउनु, उपियाँको बारेमा लेख्नु। उपियाँको के हुन्छ भनेको, उपियाँ चाहिँ कस्तो हुन्छ भने सानो किरो हुन्छ, जनावरको जिउमा कोही बेला लाग्छ, अनि जनावरको जिउमा टोकेर घाउ हुन्छ, घाउ बढ्दै गयो भने उपियाँले गर्दा त्यो जनावर मर्छ। मैले त यही लेखेर आएँ भनेछ एउटा, ल भनेर अब अर्को हजुर सर भन्दै गयो। अन्त तँलाई ढिलो आइछस्, सबैले लेखेर गइसक्यो, तैँले यहाँ निबन्ध लेख्नु पर्छ, लेख। हुन्छ सर, कपी दिनुभयो सरले। सुन, गाईको बारेमा निबन्ध लेख भन्छ। सर गाईको बारेमा? सर उपियाँको बारेमा लेखेको हुँदैन भन्छ। किन उसलाई गाईको बारेमा थाहा छैन, साथीले त उपियाँको बारेमा सिकाएको छ। उपियाँको बारेमा होइन, गाईको बारेमा लेख। अब गाईको बारेमा त थाहै छैन, के लेख्ने के लेख्ने। अनि उसले लेख्छ गाई गाई माता हो, गाईको चारवटा खुट्टा हुन्छ, गाई जनावर भएकोले कोही कोही बेला उपियाँ लाग्छ। गाईलाई उपियाँ लागेपछि उपियाँले टोक्छ, टोकेपछि गाईलाई घाउ हुन्छ, अनि गाईलाई घाउ हुन्छ, उपियाँले टोक्दै गएपछि घाउ भएपछि अलिकति घाउ बढेपछि गाईको मृत्यु हुन्छ। निबन्ध समाप्त। सरलाई लगेर दियो। सरले यसो हेर्नु भएको छ, ए भाइ हर्कबहादुर, निबन्ध लेख्न लागेको छ गाईको बारेमा, गाई चाहिँ माता हो भन्ने बाहेक त गाईको भुँडी चाहिँ सबै उपियाँको लेखिरहेछ यसले। सर छक्क पर्नुभयो, ल भनेर बिदा गर्नु। भोलि सबै आयो। सरले भन्नुभयो सबैले राम्रो लेख्यौ, तर हर्कबहादुरले सबभन्दा राम्रो लेख्यो, हर्कबहादुर तिमी आऊ। हो सर, आयो। ल तिमीले एकदम राम्रो लेख्यौ, आज फेरि लेख अर्को बारेमा। हुन्छ सर। कुकुरको बारेमा लेख भन्छ। अनि उसले सोधेछ, सर यो कुकुरको बारेमा नलेखेर उपियाँको बारेमा लेख्यो हुँदैन? अनि सरले भन्नुभयो होइन, कुकुरको बारेमा लेख। अब उसले के गर्ने कुकुरको बारेमा थाहा छैन। अनि उसले लेखेछ कुकुरको पनि गाईको जस्तै चारवटा खुट्टा हुन्छ, कुकुरलाई पनि गाईलाई जस्तै कोही कोही बेला के लाग्छ? उपियाँ लाग्छ। उपियाँ लागेपछि उपियाँले टोक्छ, उपियाँको घाउ बढ्दै जान्छ, बिस्तारै गाई पनि कुकुर जस्तै के हुन्छ? मर्छ। अब सरको दिमाग कसरी घुम्यो होला, बाप रे, यसलाई गाईको लेख्न लायक उपियाँ लेख्छ, कुकुरको लेख्न लायक उपियाँ लेख्छ, हतिरामको भनेर उनले हेड सरलाई गएर सुनाएछन्। भोलिपल्ट त्यो एसेम्ब्ली भइसकेपछि हेड सरको कोठामा बोलाइयो हर्कबहादुर। अनि हेड सरले के भन्नुभएको छ भने, बाबु हर्कबहादुर, तिमी त टप लेख्ने भइसक्यो, अब स्कुलको आन्तरिक त जितिसक्यौ, अब अन्तर स्कुल कम्पिटिसनमा जानुपर्ने भएको हुँदा आज तिमीले फेरि मेरो अगाडि बसेर अर्को विषयमा निबन्ध लेखेर देखाउनु हुन्छ। हुन्छ सर। को पहिलो बन्नुहुन्छ, को दोस्रो, को तेस्रो, यो निर्णायक मण्डलहरूले गर्दै गर्दा गर्ने स्वाभाविक रूपमा आउने प्रतिस्पर्धाको एउटा परिणाम। तर मेरो नजरमा धेरै टाढा झापाको किनारको मान्छे आज मैले बुझ्दै गर्दा देवदहको माटोमा यतिको प्रतिस्पर्धा हुनु भनेको काङ्ग्रेसको यो क्षेत्रीय कार्य समितिले फरक ढङ्गले प्रतिस्पर्धा जितेको छ र प्रत्येक सहभागी जो मञ्चमा आएर उभिनु भएको छ, जिन्दगीमा पहिलोचोटि मञ्चमा सबै यति धेरै मान्छेको बिचमा उभिएर मैले बोलेँ र बोल्दै गर्दाखेरि पनि बुद्धको माटोमा बीपी कोइरालाको विचारको, बीपी कोइरालाको व्यक्तित्वको बारेमा बोलेँ, त्यसैले मैले जितिसकेँ भन्ने खालको मनोविज्ञान प्रत्येकले सोच्नुहुनेछ। त्यो ऊर्जा राख्नुहोस्, त्यही उत्साह राख्नुहोस्। यही तपाईँहरूलाई आग्रह गर्दै तपाईँहरूलाई फेरि पनि बधाई दिँदै एउटा समुन्नत नेपाल बनाउनका लागि तपाईँहरूको यो ऊर्जालाई चाहिँ क्रमशः तपाईँहरूले सँगसँगै लिएर जानु छ। यही अपिल गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद। एकचोटि हात उठाएर जोडले भनिदिनुहोस् है।